आएपछि हाम्रो प्रिमिस्टर भएर
अब माथि तल टर्बाइन र पेनस्टक पाइप हेर्न जाँदैछौँ, आउँदै गर्नुहोस्।
चुन ढुङ्गा लाइमस्टोन मिसेर।
हो स्विमिङ जान आएको केटाहरू। ओए अघि न पऱ्यो नि, हामी फेरि आउनु परेको थिएन, फेरि पर्न थालिसक्यो होइन। हो बाबु गजनी केटाहरू होइन। हो टाइगर श्रफ हो, यो चाहिँ नुहाइरहेको छ, ह्यान्डसम देखाएको छ। ओ कस्तो चिक्ना देखेको ल। हेलो एन्ड नमस्ते होइन, welcome back to my vlog. आज चाहिँ हामी अब hydro power tour Pokhara, this is our last tour होइन, यो हाम्रो कलेजको लास्ट टुर हो।
खै कतिखेर हो?
हामी आज कति बज्यो अहिले? 7 बजे भनेको 8 बजिसक्यो होइन। हेलो गरौँ केटा, हेलो
हेलो हेलो
हेलो केटा,
हेलो हेलो
हो मानाछु। ल अब यस्तै हो होइन। अब यहाँ हामी अब 8 बजिसक्यो, 7 बजे भनेको 8 बजिसक्यो। पहिलाको जस्तो चाहिँ अब यहाँ यो सिट छैन,
ए छाडो मेरो सुत्ता कहाँ टेक्ने हो त्यहाँ?
बसेको छैन म बाबु। पहिलाको जस्तो चाहिँ राम्रो छैन, अब ठिकै छ, काम चलाउँछ। अब यहाँ हामीबाट अब यहाँबाट अब निस्किन्छौँ, अब अहिले भेटौँला। यसरी खाजा खाउँ।
चाउमिन चाहिँ नमिठो छ, चाउचाउ चाहिँ अलि मिठो छ है, टेस्ट बेटर।
यहाँ झुन्डमा छ केटाहरू,
बवाल छैन खाजा, ठिक ठिकै छ, केही पनि ठिक छैन, मिठो छ भन्नु मिल्दैन। यस्तो नमिठो खाजा पहिलोचोटि खा।
त्यही पनि खाछ। हो ल ल
आहा
ल खम खम खानुपर्छ, तन्न खाऊ तन्न।
हेलो
12 बजेको छ होइन। अब हामी यहाँ कुरिन्टारमा मुस्ताङमा खाना खान गइरहेको छौँ होइन।
हामी सबै
अनि पहिला चाहिँ हामी गएको ठाउँमा मिठो थिएन, अब यहाँ अब हामी यहाँ आइरहेको छौँ।
हामीलाई पनि खिचाउने यार बिस्तारै। आएको है,
भात आउँछ।
हात धोइन आएको।
This is Nepal, this is Nepal. उल्टो लेनमा छौँ हामी।
ए गयो कटा कटा हाम्रोले कटा है, हाम्रो साइड कट्यो भने गयो, अब त गोली मार जिएसटीको।
कटे ल अब यहाँ होइन गाडीहरू यत्रो प्याक थियो।
अब त म 10 घन्टा जायो मुस्ती।
Welcome to Marsyangdi होइन, हैदराबाद। यहाँ केटाहरू हिँडेछन्। आउँछ यो बाटो, एकजना मिल्छ अरे, एकजना मिल्छ अरे।
हामी चाहिँ मर्स्याङ्दी हाइड्रो पावरमा छौँ है, जुन चाहिँ मर्स्याङ्दी रिभरबाट हुन्छ। अलिकति यो मर्स्याङ्दी रिभर चाहिँ के अरे दामोदरबाट आएपछि हाम्रो प्रिमिस्टर भएर ट्रिपिकेसम्म हाम्रो तिनवटा युनिट हो। एउटा युनिटले चाहिँ हाम्रो 23 मेगावाट उत्पादन गर्छ है, 23 मेगावाट उत्पादन गर्छ। यसमा चाहिँ भएको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि मर्स्याङ्दी हाइड्रो पावर भएको फ्रान्सिस टर्बाइन हो, 9 मेगावाट उत्पादन गर्छ है।
बाटो होइन,
प्युरिफिकेसन भएर जुन आयो नि, आएपछि चाहिँ तपाईँको हाइड्रोसम्म होइन, म उता टर्बाइनसम्म देखिन्छु, त्यसपछि लिफ्टमा लानु है।
हामी लाग्यौँ टर्बाइनतिर, तलतिर तलतिर।
हेलो गाइस, मर्स्याङ्दी हाइड्रोको भिजिटमा आइरहेछौँ हामी। अब माथि तल टर्बाइन र पेनस्टक पाइप हेर्न जाँदैछौँ, आउँदै गर्नुहोस्।
हेर्नुहोस्,
एकदम कडा छ।
छ यस्तो छ। अगाडि गइसकेको छ अरे। यहाँ आइपुग्यो फेरि, अब पछाडि फेरि तल जाउँ, तल जाउँ, तल जाउँ। टर्बाइन होइन, यो के टर्बाइन? टर्बाइन हो भने सोधेँ कि
टर्बाइन होला होला यार, मैले ठ्याक्कै थाहा पाएन।
भयो त होइन। यस्तै अब बुझ्न चाहिँ केही बुझेको छैन होइन। अब यहाँ हाम्रो जाँदैछौँ। अब यो भित्र खतरा खतरा छ, केही चिनेन। It's like a tunnel होइन, टनल। हामी यहाँ टनलभित्र छिरेर केही सुनेन।
स्पिड चाहिँ तपाईँको 99.78 पुगेको छ। सेट पोइन्ट चाहिँ 99.7 गरिरहेको छ। ओपनिङ छ। पावर चाहिँ 23.1 मेगावाट।
जम जम गाइजहरू, जम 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 माथि माथि होइन गइसक्यो माथि। तँलाई सरी,
मलाई देखाउन फेरि।
हाम्रो यो हो होइन माथि। अघि हामी त्यहाँबाट यो चाहिँ पाइप हो, खाली लिफ्ट।
त बिस्तारै आयो।
टर्बाइन तिनवटा छ अरे होइन। अब अघि चाहिँ हामीले देखाएको एउटा हो चलिरहेको, अब अहिलेको चाहिँ चलेको छैन अरे यिनीहरू चाहिँ, भएर उता अर्को, हामी भर्खर उता उता आएको। अब यहाँ खै हामी आएको थियो खै कहाँबाट आयो, उता तलतिर गएको थियो। हाम्रो टर्बाइन
गाइड हुन्छ बाहिर, अनि गाइडहरूले चाहिँ प्रेसर मेन्टेन गर्छ।
हो, हाम्रो राम्रो उठिरहेछ।
ए फोटो खिचेर त्यो
यसरी नै हाम्रो अब यहाँ मर्स्याङ्दी सक्यो। Bye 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 bye. अब यहाँ हल्का एकछिन फोटोसुट हुन्छ। We are at Pokhara होइन, बेलुकाको ठ्याक्कै 6 बजेको छ। अब यहाँ अब त्यो लेक साइड हाम्रो देख्छ, अनि यस्तो सनले किस गर्छ। जहिले आउँदाखेरि हामी अब यो खै उसै उसो लाग्ने भयो होइन, कहिले नि अब यो क्लियर देखाएको छैन पोखरामा। यसको पनि त्यही छ अहिलेसम्म, पोखरा आएको छ तर क्लियर भ्यू कहिले देखाएको छैन,
छैन, अहिलेसम्म छैन, बल्ल घाम देख्यो है।
घाम चाहिँ देख्यो होइन। Again in Pokhara,
We are back
we are back with another guides. This is Wonderland of Pokhara. Bhrikuti Mandal हाम्रो होइन। And hello, this is Rajkumar.
and we are back with new vlog.
ओ यो चाहिँ नुहाइरहेको छ, ह्यान्डसम देखाएको छ। ओ कस्तो चिक्ना देखेको ल। यसरी नै हामी हेरेको हेरे,
हामी चाहिँ हेरेको हेरे
यसरी कोही त्यो छ, कोही त्यो छ, केही छैन। हामी अब फेरि लेक साइडतिर यसो खाजासाजा खाएर लेक साइडतिर निस्केका छौँ। यता हाम्रो फोनमा लागिरहेछन्। अब पोखराको नाइट भ्यू होइन, त्यही हो। हिँड्नु परेको छ यस्ता केटाहरूलाई।
हेर्नु पर्यो नि त साथी।
पोखरा यसै बेलुका बेलुका हिँड्नै पऱ्यो अरे होइन। यहाँ नि हो बाबु गजनी केटाहरू होइन। हो टाइगर श्रफ पनि रहेछ, सलमान भाइ पनि रहेछ, हाम्रो पुष्पा भाइ पनि रहेछ। फ्रम पोखरा वान सेकेन्ड होइन, हामी फेरि पोखरा आइपुगेका छौँ हिजो आएको।
भ्लग हामी चाहिँ अब
ब्रेकफास्ट गर्न जान लागिरहेका छौँ।
अब 7 बजे होइन, त्यही भएर अब ब्रेकफास्ट हान्नु पऱ्यो यतापट्टि। त्यही भएर
मरिसक्यो यसरी मरिसक्यो।
यहाँ अब हाम्रो त्यहाँ चाहिँ फेवाताल छ होइन।
लाइट भयो जस्तो।
अब हो साथी, गुड मर्निङ, गुड मर्निङ साथी।
मर्निङ साथी।
ओ साथी, अब बिस्तारै जाउँ होइन, केटाहरू छैन। ओ मर्निङ मर्निङ मर्निङ। यहाँ अब यिनीहरू चाहिँ सुते सुते छैन, 7 बजिसक्यो, हामी निस्किने बेला भइसक्यो, केटाहरू निस्केको छैन। ओ ल उठ, जम जम उठ उठ, चाँडै भइसक्यो, खाजा खाएर अनि जाने, चाँडै निस्किने चाँडै गर्ने चाँडै निस्किने, यस्तै हो।
ओए भाइहरू भाइ भल
गुड मर्निङ फ्रम पोखरा होइन। अब हाम्रो यहाँ ब्रेकफास्ट हाम्रो चाहिँ भइसक्यो, उनीहरूको केटाहरूको बाँकी छ।
खम खम उनीहरूको अगाडि चिया आइसकेको छ, हाम्रो चिया नै आएन, अहिलेसम्म चिया छैन।
यो लक्कीले मात्रै पाउँछ चिया।
लक्की।
त्यो ओल्ड त्यो last piece of cup of tea हो यो, लास्ट पिस कस्तो लक्की मान्छे
अनि दुध खानु भयो भने कस्तो यो र।
दुध कि दुधै खानु पऱ्यो, दुधको त पानी हाल्छ भने मिठो हुँदैन भन्ने कुरा भयो।
ठिक छ ठिक छ। हजुर किन शान्त?
पाएको छैन नि त्यसले।
ए भोकले हो नानी। Good morning from Pokhara. Morning morning.
Good morning.
ल
सदिन्छ।
आओ केटा आओ। अब हामी बसमा चढेर गाडी चढेछौँ होइन। अब सिधै हामी हाइड्रो पावर पुग्छौँ।
सेती
सेती सेती सेतो ठिक छ। सेती खोला यो सेतो छ। This is nature. यो चाहिँ हाम्रो हेडोक, यहाँ फोटोसुट हुँदैछ। हो।
आएर तिम्रो भ्लग चाहिँ एकदम सक्सेस हुने भयो, सबैले हेरिदिनु है।
जाला है रे जाला।
जाँदैन।
पानी सेतो कसरी भयो केही थाहा छ? सेती नदी भएर पानी सेतो।
यो चाहिँ के हो? के पोर्सन भन्छ यसलाई? यस, अन्डर स्लुइस पोर्सन हो यो है। अब यसमा चाहिँ उहाँले भने जस्तै गेट छ है। यो गेटको काम के होला भन्नु त? गेटको काम के होला? यस, डिपोजिट भएको सेडिमेन्ट पार्टिकल्सहरूलाई चाहिँ प्रोपरली फ्लसिङ आउट कतातिर त भन्दा डाउन स्ट्रिम साइडतिर गर्नका लागि चाहिँ हामीले के राखिन्छ त भन्दाखेरि चाहिँ यो गेटेड राखेको। अब यो अहिले हामीलाई धेरै रिक्वायरमेन्ट छैन फ्लसिङ गर्नुपर्ने, अब पानी नै एभाइलेबल कम छ, त्यसो हुनाले यो गेटलाई बन्द गरेर राखिएको छ। इफ हामीलाई चाहिँ चाहियो भने त्यति बेला हामीले के गर्छौँ त भन्दा यो गेटलाई खोलेर चाहिँ फ्लस आउट गरेर चाहिँ के हुन्छ त भन्दा डाउन स्ट्रिमतिर हामीले पठाइदिन्छौँ। अब अहिले हेर्नुहोस् त, एउटा कुरा अर्को पनि सँगसँगै के बुझौँ भने जुन हामीले इन्भाइरोमेन्टल लले एउटा भनेको कुरा भनेको थियौँ नि, according to the environmental protection law inlet स्ट्रक्चरबाट हामीले के भइरहेछ त भन्दाखेरि चाहिँ नामै इनलेट भनेपछि त्यहाँबाट वेयरले अथवा डिभाइड वालले छुट्याइसकेपछि जुन पानी हामीले रिसिभ गऱ्यौँ त्यसलाई चाहिँ इनलेट स्ट्रक्चर भन्यो। अब यो इनलेटको काम के हो त भन्दाखेरि चाहिँ हामीलाई जुन हाइड्रो पावर र इरिगेसनको मल्टिपर्पज भनेको छौँ नि हामीले, त्यो मल्टिपर्पजको लागि चाहिँ जुन पानी हामीलाई चाहिन्छ यहाँबाट हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो एप्रोच क्यानल थ्रु के गरिन्छ त भन्दाखेरि चाहिँ अगाडि बढाउँछ है। अब यो अगाडि के के कम्पोनेन्ट छ हामी हेर्दै जान्छौँ, अहिले देखाउँदै जाउँला। यो भनेको यो चाहिँ मेन के बुझ्नु पर्यो त भन्दा एप्रोच क्यानल हो है। त्यो एप्रोच क्यानलले के गरिरहेको छ त भन्दाखेरि चाहिँ इनलेटबाट पानी लिएर कतातिर पठाउन खोजिरहेको छ त भन्दा कतै डाउन स्ट्रिमतिर पावर हाउसको लागि चाहिने अथवा पेनस्टक पार्टको लागि चाहिने पानी चाहिँ लिएर गइरहेको छ भन्ने चाहिँ बुझ्नु पर्यो। योभन्दा अगाडि चाहिँ अब हेर्दै जाउँ हामी है। यहाँ चाहिँ इनलेट प्रोपरली इनलेट भयो
घना जङ्गलमा सेडिमेन्टेसन ट्याङ्क खोज्न गइरहेको छौँ। केटाहरू सब अगाडि छन्, जङ्गल छ। उतापट्टि चाहिँ बागलुङ जाने बाटो भयो होइन। अब यहाँ चाहिँ अगाडि अगाडि गएका छौँ। अनि ओइ तिमीले भने होइन यो सेतो किन भयो अरे?
चुनढुङ्गाले लाइमस्टोन
हो लाइमस्टोनले आएको सेतो देख्ने क्या। तर
हो। यो चाहिँ यो बोरा ट्र्याप भएकोलाई चाहिँ खासमा ट्र्यास ऱ्याकै भन्छ उहाँले भने जस्तै, तर यो एज अ होल कम्पोनेन्टलाई चाहिँ ग्राभल ट्र्याप कम्पोनेन्ट भनेर चाहिँ भनिन्छ है। जस्तो नदीबाट आएको ठुल्ठुलो बोल्डर त्यहीँ कतै हेडवर्कतिरै रोकिन्छ है, त्यो अन्डर स्लुइसले नै रोकिदिन्छ है। अनि केही भएको चाहिँ के हुन्छ त्यसमध्ये पनि त केही अलिकति सानो टुक्रा परेको एग्रिगेट जस्तो साइजको त हुन सक्छन्। सो त्यो चाहिँ कहाँनिर चाहिँ के हुन्छ रोकिन्छ त भन्दाखेरि चाहिँ यहाँनिर नामै ग्राभल ट्र्याप भनेपछि ग्राभललाई ट्र्याप गरेर राख्छ यसले, र योभन्दा अगाडि चाहिँ जानका लागि चाहिँ के हुन्छ त भन्दा कन्ट्रोल गर्छ। सो त्यो फङ्सनको लागि
बोरा ट्र्याप हो, बोरा ट्र्याप,
बोरा कि बोरा
बोरा बोरा बोरा ट्र्याप।
ग्राभल रोक्नकै लागि राखिएको है।
पोलराइज फिल्टर
अब सबै 100% रोकिन्छ भनेर ग्यारेन्टी त नदिन्छ, अलमोस्ट के हुन्छ त भन्दा यसको फङ्सन सेडिमेन्टेसन या त
खै मान्छेको मान्छे कत्रो रहेछ चेक गरौँ न।
भ्यालोसिटी कम गरेर सेटल हुन्थ्यो नि त होला।
हो। यो हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ क्यानलको चाहिँ साइज कत्रो छ,
सानो
न्यारो वाइड छ,
यहाँ कत्रो देखिराख्नु भएको छ, किन हो यो?
वाइड
भेलोसिटी कम गर्नलाई।
अभियसली है। सो।
भेलोसिटी कम भएपछि के हुन्छ त? सेटल डाउन हुन पाउँछ है। त्यो सेटल डाउन हुनका लागि चाहिँ के हुन्छ त भन्दा साइडले अलिकति बढी हामीले चाहिँ के हुन्छ राख्ने चलन ठिक छ, बुझिन्छ कुरा?
अझ तल झन् ठुलो एकदम।
सो यो तपाईँले रिपोर्टमा राख्दा पनि यो सबै कम्पोनेन्ट्सहरू चाहिँ त्यहाँ भन्नु पर्यो है। अलिकति फोटो पनि खिच्नुहोस् है।
सर भ्लगै हालिदिन्छौँ हामी।
होइन, यो भिडियो चाहिँ नखिच्नु है, पानी बगिरहेको देखाएको है।
This is overflow spillway.
so यो चाहिँ के छ त भन्दा यो एक्सेसिभ ओभरफ्लो भएको चाहिँ पानीलाई चाहिँ के हुन्छ down स्ट्रिमतिर चाहिँ पास गर्नका लागि बनाइएको एउटा स्ट्रक्चर
This is overflow
ए खोइ टनेल हेर्नु न।
spillway.
भनेर भन्छ है।
यो चाहिँ स्पिलवे। बाढहरू गयो अगाडिभित्र। यी च्याम्बर हो यो चाहिँ, फ्लस गर्छ अरे टन्नै। ल ल बनाऊँ बनाऊँ। ए फ्लसिङ च्याम्बर, यसो चाहिँ फ्लस गर्छ अरे होइन। यो चाहिँ बाख्रा चोर हो अरे यो चाहिँ होइन। हाम्रो यहाँ साइन्टिस्टहरूले भन्नुभएको, अब भनेपछि होला, हेर्नु हो हान्छ। This is बालुवा ट्र्याप। यहाँ अब बालुवा खतरा नै होला। यहाँको नि बालुवा त खतरा राम्रो हुन्छ होला।
ठिकै छ अरे, मसिनो छ कि
अँ मेलम्चीको जस्तै जस्तै। हाम्रो यो दुईवटा बाटो छ होइन माथिको। अब एउटा चाहिँ हाम्रो यहाँ हाइड्रो पावरको होइन, एउटा चाहिँ हाम्रो त्यो इरिगेसन पर्पजको लागि छ होइन। त्यही हो। अब यहाँ हाम्रो अगाडि चाहिँ केटाहरू गइसके, सरहरू केटाहरू, अनि पछाडि चाहिँ हाम्रो यहाँ अरू आउनु भएको छ। बाटो चाहिँ अब यहाँ ढलान खतरा खतरा राम्रै छ, त्यस्तै हो। नमस्कार होइन, यहाँ चाहिँ अब हाम्रो सेतो छ, यताबाट ऊ यहाँ निलो देख्न थालिसक्यो, पखाइ हरियो देख्न थालिसकेको छ।
के हुन्छ त भन्दाखेरि चाहिँ गर्नुपर्ने आवश्यकता भएन भने यतातिर अपरेसनमा आइरहेछ पानी, यतातिरको चाहिँ केही डिस्टर्ब भएको छैन।
हल हल
उतातिर चाहिँ के भइरहेछ त भन्दाखेरि चाहिँ सफा गर्न अब यो जेनरली चाहिँ तपाईँको हामीले 5-6 वर्ष अघि पनि सोध्दै हुन्थ्यो एकजनाले, 3-4 वर्ष आवश्यकता अनुसार चाहिँ सफा गर्ने चलन छ है। अब यो यहाँ चाहिँ दुईवटा मात्र कम्पार्टमेन्ट छ। मैले अघि 3-4वटा राखियो भने यो 2-3वटाले चाहिँ एटलिस्ट काम गरोस् र एउटालाई सफा गरियोस्, फेरि त्यसलाई चाहिँ अपरेसनमा ल्याइयोस् र अर्को सफा गर्ने गर्नका लागि पनि यो कम्पार्टमेन्ट अलिक बढी छुट्याइयो भने त्यो एउटा फाइदा हो।
हाइड्रो पावरको लागि रहेछ। यो चाहिँ बेफाल वाल सेडिमेन्टेसन ट्याङ्क, यो चाहिँ यताको चाहिँ इरिगेसनको लागि है।
फाइदा हुने मात्रै हेरेर पनि भएन हाम्रो।
एउटा यता हिमालको यता देखा चाहिँ यसले फोटो खिच्न थालिरहेको छ होइन। अब त्यहाँ हामी खै हाइड्रो पावरको त्यो अब मेन पार्टहरू अब इलेक्ट्रिसिटीको ठाउँहरूमा चाहिँ अब सरहरू जानुभएको छ। यहाँ छन् साथीहरू।
विद्युत प्राधिकरणमा गइरहनु भएको छ सर।
यसरी यहाँ बाटो
हामी केटाहरू भ्लग गर्न गइरहेछौँ।
अहिले यता केटाहरू यहाँ कुरिरहेछ।
केटाहरू शीतल तापिरहेको छ।
शीतल छ, बुढाहरू आएको छैन। यहाँ खुल्ले खुल्ले छ होइन। हामी यस्तो आएको बेलामा जहिले पनि अब परेको थिएन।
हबिबी ल घुमे आए जस्तै त भयो नि त।
यहीँ सेती उज्जवल विद्युत हाइड्रो पावर होइन। यहाँ त अब बिजुली आएर आएर हो सेती सेतो छिरौँ फिचरहरू होइन सेतीको। यो चाहिँ काम लाग्छ हाम्रो। सरी, यो चाहिँ अब टर्बाइन छ यहाँ। ओ my God, चाहिँ हाम्रो त्यो माथिको सेडिमेन्टेसन ट्याङ्कबाट पानी आउने हो होइन। क्यानलबाट क्यानल बनाएर यहाँबाट अनि अघिको त्यहाँबाट टर्बाइन गरेर घुमाएर हामीले यहाँ इलेक्ट्रिसिटी जेनेरेट गर्ने र पठाउने हो।
Due to
के हो?
friction loss.
Main भनेको फ्रिक्सनले मात्र हो कि अरू के छैन।
It's all about friction है।
Friction due to fittings. के
Head loss due to
headless due to fittings.
Fittings भनेको त एकदम मिनिमम हुन्छ,
head loss due to bend पनि होला नि त।
Minimum.
बेन्डको त न्युमेरिकल गरेको त।
फ्रिक्सनको देखि
पहिला सर मेजरमा फ्रिक्सन भयो, माइनरमा गर्ने त्यो।
यसरी त्यो चाहिँ मेन हो त्यो हो होइन। त्यो चाहिँ अनि पेन्स्टक यहाँबाट पानी अल the time जान्छ अरे। अब यहाँ रिपेयर, यसमा रिपेयर गर्नुपर्ने मात्र चेन्ज नत्र त्यही हो।
जान्छु भनेर त्यसलाई लाग्यो कि।
अब जहिले यताबाट अनि यहाँबाट यहाँको पानी जान्छ, अरू चाहिँ यहाँ डिस्चार्ज हुन्छ। खतरा डिस्चार्ज भइरहेछ, धेरै धेरै नै हाई छ होइन। माथिको यहाँ तल आउँछ यसको डिस्चार्जमा।
यस्तो केटाहरूले यस्तो यस्तो उडाउँछ। ऊ यही हो अनिस टुङ्गाडा ड्याम। ओ त्यहाँ छ पोखरा फेवा ड्याम। ल तर पानी चाहिँ छैन।
यो मेन्टेनेन्सको लागि पुरै खोलेको थियो नि पोहोर एकचोटि, पुरै सुकेको थियो, पानीको लेभल त भएको थियो तल।
ल्यामे
फेवातालमा।
यसो गेट होइन, यतापट्टि ड्याम पो यो गेट हो। थोरै थोरै पानी आउँछ, क्र्याक भएपछि भन्छ यहाँसम्म छ, फोहोर रहेछ यार। स्विमिङ जान आएको केटाहरू,
स्याम्पू लगाउँ, यहीँ बाहिर बसौँ।
पानी परे परेछ होइन, पानी नपरेर हुन्छ,
मापसी हुन्छ हुँदैन? मापसे हुन्छ नि। म खाँदिनँ, म खाँदिनँ, तँ खाँदिनँ, बोका खाँदैन,
म पनि खानु न। अनि यहाँ बल्ल ल घाम फेरि लागेर पानी रोकेर हामी आएको छौँ।
ल ओइ जाउँ जाउँ, खोलखाल गर्ने चिया त।
यही चाहिँ हाम्रो यही हो होइन, हामी यहाँ सिस्टै जस्तै छ। यहाँबाट अब हामी अब खेल्छौँ, यही हो। अब यही हो, यहाँ माथि माथि हेरेर हुन्छ, यहीँ ठिक छ होला नि। ल हामी यहाँ आइपुग्यो होइन। त्यहाँ तल चाहिँ अब हाम्रो कत्रो ठुलो लगाएर केटाहरूलाई। अनि यहाँ अब यो
साबुन यहीँ छ, डिटोल। ओ डिटोल।
भयो नुहाउने भए त्यहाँ साबुन छ। अनि यसरी
ओ खेल्ने भए छिटो खेलिहाल।
अब हामी
गाइजहरूलाई मैले खोलामा मास्टर तिमी नखेल्ने? खोल न, म नखेल्ने, म नखेल्ने, म खेल्दिनँ के। तर यो दिउँसो आएको भए 2 घन्टा बस्न यस्तो मिठो थियो। उहाँ जाउन उता एनिस भएको थियो। Ready 3 2 1 go. Master फेरि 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 मास्टर फेरि। त्यो मर्यो ओए, त्यो मर्यो, त्यो मर्यो ओए।
यहाँबाट पौडी सौडी खेलेर मजाले होइन अब आफ्नो गन्तव्यतिर लागेको छौँ। केटाहरू अगाडि सगाडि पुगिसक्यो। अब यहाँ फेरि पानी पानी पर्न लागिसक्यो। यो पोखरामा यस्तै हो होइन, अब कुन बेला पानी पर्छ कुन बेला परेन थाहा छैन। अघि नपऱ्यो भने हामी फेरि आउनु परेन, अब फेरि पर्न थालिसक्यो होइन। अब यसरी नै हामी जङ्गलको राइड गर्दै अब यसरी जाँदैछौँ घर आफ्नोतिर। नाच नाच त केटा हो, बाई बाई। सक्यो होइन हाम्रो। अब यहाँको आज यति नै हो। अब पोखराको लास्टिङ पनि अब यति नै हो। अब हाइड्रो टुर पनि सकिगयो हाइड्रो। अब यहाँबाट यसरी हामी यताउता पछाडि तलतिर जान्छौँ। अब यहाँबाट गयो ल यसरी ल। हेरेको हेरे है, यसरी हेर्छन् केटाहरू। यो हेरेरै डर लाग्दछ रेन्जर होइन। अब यस्तै हो, लास्ट डे अफ our होइन ट्रिप। अब भोलि हामी फेरि Kathmandu, back to Kathmandu, back to the normal life.
एकैछिन भयो है।
यसरी नै bye bye to this Pokhara. Good morning. कति बज्यो? 8 बज्यो। तर यहाँ हेर्नु उता फर्किएछ। केटाहरू उठिसके। यहाँ हाम्रो सुतुवाहरू छ। लास्ट इन पोखरा होइन, हामी क्यारोकिन गर्ने पनि अब लास्टमा आएर यस्तै भयो, नगर्ने रे होइन केटाहरू।
त्यहाँबाट लुत्त चिप्ल्यो भने त चिप्ले चिप्ले हुन्छ, मुनि पुग्छ होला है।
अब टाइम पनि सकिन लाग्यो, 10:30 भइसक्यो। अब कति निस्किन्छ थाहा छैन। हामी चाहिँ हेरेर होइन
त्यो उनीहरूले जाडो भयो होला कि पानीभित्र बस्दा बस्दा नि घाम ताप्न लाग्यो।
यहाँ। अब हामी चाहिँ हेर्दैछौँ भ्यू शीतलमा बसेर।
त्यहाँ गयो भने त भाग्छ है त्यो।
यहाँ माछाहरू तर्नेछ। केटाहरू चाहिँ गए खेल्नलाई, को को पाण्डेहरू, हामी चाहिँ छैन। यो खेल्ने भनेको खेल्न पाएन। त्यो केटाहरू जस्तो सक्यो होइन। आज अब हामी ब्याक टु काठमाडौँ होइन। हाम्रो यहाँ अब टुरसुर सक्यो। अब यहाँबाट आज
त स्कुल
एकजना चाहिँ हाम्रो प्लेनमा हुन्छ अरे।
त्यही गरिदिएर।
सब केटाहरू यहाँ छ होइन, खानासाना खाएर हामी 1 बजी निस्केछौँ। अब सबजना On our way to KTM होइन। हाम्रो चाहिँ यहाँ अब एसी नचलेर यहाँ लिक भयो अरे, त्यो यहाँ बनाउँदैछ। अनि केटाहरू यहाँ बाहिर बसेको छन्, हामी हेरेको हेरे होइन, केटाहरू हेरे हेरे यो बनाउनु। अब बिचरा हाम्रो त्यहाँ मेकानिक गएर कामै लागेन भयो अरे। Last we are at Kathmandu. 8:45 बजी हामी काठमाडौँ आइपुगेका छौँ। अब केटाहरू अब यहाँबाट नै पार्ट अवे हुन्छ होइन। अब बिस्तारै बिस्तारै अब यही हो हाम्रो लास्ट कलेजको। बाई बाई। ल हाम्रो केटाहरू अब जान्छ नि यहाँबाट 3-4 जना होइन। यसरी नै हाम्रो अब पार्टिसन हुन्छ सबजनाको केटाहरूको। हामी यहाँ आइपुग्यौँ। यहाँ मच्छिन्द्रनाथको यहाँ छ रथ, केटाहरू उतापट्टि हिँड्दैछन्। अब यहाँबाट हामी पार्ट हुन्छ, कलेजमा जान्छौँ अनि किनिन्छौँ। हामी साथीहरूमा बताइरहेको छौँ।